We're continuing to look at the name of God, Jehovah.
यहोवा परमेश्वरको नामलाई हामी लगातार रूपमा हेरिरहनेछौँ।
So today, this fourth session, we're going to look at the name Jehovah Makkah,
यहोवा मक्का उहाँको नामलाई अहिले हामी हेर्नेछौँ है त।
which means our God who strikes.
हो, यसलाई नेपालीमा त कसरी भन्ने होला है? यहोवा मक्का भनेको रहेछ। अहिले हामी बाइबल खण्डमा पनि हेर्छौँ नै होला।
Okay, the God who strikes.
अनि
So, pat pat. The God who gives pat pat.
हान्नुहुने परमेश्वर पो हो यसको नामको अर्थ त, बुझ्नुभयो त है?
Yeah. So we have 9 children.
जस्तै हाम्रो 9जना छोराछोरी छ, सबैजनाले दाबिलो अथवा पटपट पाएकै छ।
They all got pat pat from us. Because Bimal saying he hasn't got till now.
विमलले भन्दैछ मैले चाहिँ पाइनँ अहिलेसम्म, आमा बाउबाट भेटिनँ भनेर भन्दैछ है त।
He's right, he's right.
अनि ऊ ठिकै भन्यो, ऊ चाहिँ कसरी बचेको नि, उसले चाहिँ भेटेन हामीबाट।
Okay, so but the bum, God made extra fat over there to give pat pat.
त तपाईँलाई थाहा छ, हाम्रो सानो सानो छोराछोरीलाई सानै एकै वर्षकोदेखि पनि हेर्नुभयो भने सबभन्दा बोसो भएको ठाउँमा चाहिँ हान्न मिल्छ है त, गल्ती गरेको खण्डमा।
They don't get injured.
त्यहाँनिर तपाईँले दन्काउँदाखेरि उनीहरूको काहीँ केही असर पर्दैन, हड्डी भाँचिँदैन, नसा चुडिँदैन होइन, त्यहाँ टुटुल्का पनि उड्दैन। त्यही कारणले गर्दाखेरि गल्ती गरेको खण्डमा सानो एक वर्षकैदेखि उता चाहिँ हान्ने ठाउँ चाहिँ त्यहीँ नै हो है, त्यो बोसो भएको ठाउँ।
The Bible says, he who hates his children does not discipline them.
बाइबलले भन्छ अनुशासन नगर्ने आमा बुवाले चाहिँ खासमा त्यो आफ्नो बच्चालाई चाहिँ प्रेम नगरेको हो, घृणा गरेको हो भनेर भन्छ है। घृणा गर्ने आमा बाउले मात्र आफ्नो बच्चालाई ताडना दिँदैन, अनुशासनमा राख्दैन।
And sometimes you also give in the hand at this.
अनि कोही कोही बेला चाहिँ हामी हातमा पनि ट्याप्पै हामी हान्छौँ।
So when God strikes,
परमेश्वर पनि बुझ्दै हुनुहुन्छ, परमेश्वर पनि हान्ने परमेश्वर पनि हो।
it's to bring us close to him.
अनि उहाँले हामीलाई हानेको चाहिँ उहाँको नजिक ल्याउनको लागि, अझै नजिक पार्नको लागि गर्नुहुन्छ।
Okay, let's read Ezekiel chapter 7, verse 9.
हामी एजेकियल 7:9 पढ्नेछौँ है त।
Ezekiel chapter 7, verse 9 says, My eye will not spare, nor will I have pity. I will repay you according to your ways, and your abominations will be in your midst. Then you shall know that I am the God who strikes. I am Jehovah who strikes.
Ezekiel 7:9 यसरी लेखिएको छ। ओके, म तिमीहरूलाई दयाको दृष्टिले हेर्ने छैन, म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूको निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछ। हाम्रो परमेश्वर प्रहार गर्नुहुने परमेश्वर भनेको चाहिँ यहोवा मक्का रहेछ है त।
Makkah. Jehovah Makkah means the God who conquers.
यहोवा मक्का हामीले प्रहार गर्ने परमेश्वर, हाम्रो परमेश्वर जित्ने परमेश्वर पनि हो, हासिल गर्ने जित्ने परमेश्वर।
The God who, Jehovah who defeats.
परमेश्वरले पराजित गर्नुहुने परमेश्वर, अरू कसैलाई पराजित गर्ने परमेश्वर पनि हुनुहुन्छ।
Jehovah who attacks.
परमेश्वर यहोवा जसले आक्रमण गर्नुहुन्छ,
Jehovah who eats you up.
यहोवा जसले खर्लमै खानुहुन्छ तपाईँलाई
Jehovah who slays you with a sword.
है, यहोवा जसले तरवारले ठुनुक्कै पर्ने गरी हान्नुहुन्छ,
Jehovah who kills.
यहोवा जसले मार्नु पनि हुन्छ,
Jehovah who destroys.
यहोवा जसले नाश पनि गर्नुहुन्छ,
Jehovah who slaughters.
यहोवा जसले सबैलाई मारेर नाश गर्नुहुन्छ, चकनाचुर भत्ता भुङ्गा चुरमुर पारिदिने परमेश्वर, प्रहार गर्ने आक्रमण गर्ने परमेश्वर।
Chaknachur, Patabunga, Churmur. The word Makkah is the word in Hebrew is the word Nakah.
Naka.
हिब्रूमा चाहिँ त्यो नखा रहेछ है त, नखा।
Naka means who smites or slaps. Yeah?
चड्काउने परमेश्वर, बुझ्नुभयो त? ठ्याक्कै भन्दाखेरि हाम्रो परमेश्वर हामी प्रेमिलो परमेश्वर, माया गर्ने परमेश्वर भनेर मात्रै बुझ्छौँ, परमेश्वर चड्काउने परमेश्वर पनि हुनुहुन्छ है त।
Now let me ask you a question.
अब एउटा प्रश्न सोध्छु।
The Bible says, Jesus said,
बाइबलले भन्छ, येशूले भन्नुभयो,
"I have come to bring you life."
ए धोका, येशूले भन्नुभयो, I have come to, म तिमीहरूलाई जीवन दिनको निम्ति आएको छु।
Give you life. I have come to give you life abundantly.
म तिमीहरूलाई प्रशस्तताको जीवन दिनको निम्ति आएको हुँ भनेर भन्नुभयो उहाँले।
But the thief comes
तर चोर चाहिँ के गर्न आयो?
to kill,
आउँछ चोर मार्न, चोर्न र नाश गर्नको निम्ति चोर आउँछ भनेर भन्नुभयो।
steal, and destroy. Satan is the father of lies.
अनि शैतान चाहिँ झुटको पिता हो।
Satan kills.
शैतानले मार्छ, उसले चोर्छ, उसले नाश गर्छ।
He steals. He destroys. But it says over here, God destroys.
तर यहाँ त परमेश्वर नाश गर्ने परमेश्वर भनेर पनि हामीले भेट्छौँ।
God kills.
परमेश्वरले मार्नुहुन्छ,
God slaughters.
परमेश्वरले चकनाचुर पार्नुहुन्छ, सबैलाई मारेर खतम पार्नुहुन्छ।
If you don't understand Hebrew, you'll think God is a dictator.
तपाईँले हिब्रू भाषा बुझ्नुहुन्न र त्यो गहिराइमा गएर बाइबल पढ्नुहुन्न भनेदेखि चाहिँ तपाईँलाई लाग्छ कि के हो परमेश्वर पनि त त्यसो भए त यो त आतङ्कवादी जस्तै भयो नि त होइन, चड्काउने, हान्ने, प्रहार गर्ने, नाश पार्ने जस्तो हामीलाई यो त लाग्न सक्छ।
But that's not true.
तर वास्तवमा त्यस्तो होइन।
In Hebrew, there is a grammar rule.
हिब्रूहरूमा चाहिँ, हिब्रू भाषामा चाहिँ ग्रामरको, व्याकरणको एउटा नियम छ।
It's called causative principle.
त्यसलाई चाहिँ कजेटिभ प्रिन्सिपल भनेर भनिन्छ।
For example, the word sahak, S-A-H-A-K in Hebrew, sahak.
हिब्रूमा साहक भन्ने शब्द जो छ,
Sabda. When we translate it, we translate it as he laughed.
अब साहक भन्ने शब्दलाई अनुवाद गर्दाखेरि चाहिँ ऊ हाँस्यो भन्ने त्यसको अर्थ हुन्छ।
But that's not how the Hebrews translate that.
तर हामीले अनुवाद गर्दाखेरि चाहिँ ऊ हाँस्यो निस्किन्छ त्यसको अर्थ, तर हिब्रूहरूले चाहिँ त्यो शब्दलाई पढ्दाखेरि त्यो बुझ्दैन। त्यो साइडको फ्यानहरू किन काम नगरेको? सरी
Please. So here he laughed. Hizek means he made someone laugh.
ध्यान दिएर सुन्नुहोस् ल, म आफै अलिकति उयो भएँ है त। साहक भन्ने शब्दको अर्थ चाहिँ ऊ हाँस्यो भनेर हामी बुझ्छौँ, तर हिब्रूहरूमा चाहिँ त्यसको अर्थ के हुन्छ भने ऊ हाँस्यो होइन, उसले कसैलाई हाँस्न लायो भन्ने बुझिन्छ। बुझ्नुभयो त? उसको कारणले गर्दाखेरि कसैलाई हाँस्न लायो भन्ने बुझिन्छ।
Instead of saying, you laughed, yes, you laughed, but who made you laugh?
अब यहाँ कुरा चाहिँ के हो भने तिमी हाँस्यौ भन्ने एउटा अर्थ हो, तर तिमी हाँस्यौ भन्नुको सट्टामा उनीहरूले चाहिँ कस्तो मिनिङ लाउँछ भनेदेखि उसलाई कसले हाँस्न लगायो, उसले कसलाई हाँस्न बाध्य बनायो भन्ने बुझिन्छ।
Do you understand?
बुझ्नुभयो?
So it caused.
यो नचलाउनु है। त्यसको अर्थ चाहिँ के हो भनेदेखि कसले त्यो कुरो गर्न बाध्य बनायो भन्ने बुझाउने शब्द है त।
So God allows Satan to do some things in our lives.
ध्यान दिएर सुन्नुहोस्, यो बुझ्न एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले शैतानलाई अनुमति दिनुहुन्छ हाम्रो जीवनमा केही कुरोहरू गर्नको निम्ति।
Satan is defeated.
शैतान त हारिसकेको हो, हारिसकेको हरुवा अझै किन पृथ्वीमा छ त ऊ?
Why is he still here? God has left him here so that he can train us for victory.
शैतानलाई परमेश्वरले अहिलेसम्म पृथ्वीमा रहन दिनुभएको चाहिँ ताकि हामीलाई तालिम दिन सक्नुभएको होस्। परमेश्वरले जित्ने कसरी, विजेता कसरी बन्नु, त्यो तालिमको लागि उसलाई युज गर्नलाई परमेश्वरले राख्नुभएको छ।
How does he use Satan?
शैतानलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ?
By persecuting us.
है। सतावट ल्याउनको निम्ति शैतानलाई परमेश्वरले अनुमति दिनुहुन्छ। सतावटको कारणले गर्दा हामी तालिम प्राप्त हुन्छौँ।
God uses Satan to test us and try us.
हामीलाई जाँच र परीक्षा ल्याउनको निम्ति परमेश्वरले शैतानलाई छोडिदिनु भएको छ, ताकि हामी त्यो जाँच र परीक्षामा उत्तीर्ण हुन सकौँ, हाम्रै ट्रेनिङ पुरा होस् भनेर।
You understand?
बुझ्दै हुनुहुन्छ?
How is gold made?
सुन कसरी बनिन्छ, चाँदी कसरी बनिन्छ?
How is silver made? In the fire.
सुन र चाँदी बनिने है ठाउँ चाहिँ आगो हो है त। आगोमा त्यसको त्यो बनिने प्रक्रिया चाहिँ आगोबाट भएर जानुपर्छ।
How is diamonds made?
हिराहरू कसरी बनिन्छ
The whole mountains puts pressure on a piece of coal and it becomes a diamond.
तपाईँलाई थाहा छ? हिरा केही होइन, खासमा कोइलाको टुक्रा हो। तर त्यो कोइलाको टुक्रालाई चाहिँ यति साह्रो दबाव चाहिँ त्यो पुरा पहाडको दबावले यति साह्रो थिचिन्छ, थिचेर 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 कुनै कति वर्ष बादमा त्यही कोइलाको टुक्रा चाहिँ वास्तवमा हिरा बनेको हो।
What is a pearl?
मोती कसरी बनिन्छ तपाईँलाई थाहा छ? मोती बनिने ठाउँ पनि एउटा सानो जीवित है शङ्खे किरा जस्तो समुद्रमा हुन्छ।
Samudra. And the sand goes in.
अनि त्यो सानो शङ्खे किरा चाहिँ त्यो उसको त्यो खोलभित्र हुन्छ। त्यो खोलभित्र चाहिँ बालुवाको टुक्रा पस्दो रहेछ।
Now when we get pierced, red blood comes out.
अब हाम्रो पनि छाला खुइल्यो अथवा छाला ताछियो भनेदेखि चाहिँ हाम्रो भित्रबाट रातो रगत निस्किन्छ, हो कि होइन?
But when the oyster is pricked with the sand, the oyster has silver blood.
अनि त्यो शङ्खे किरा जस्तो, जसलाई ओइस्टर भनेर भनिन्छ, त्यो खोलभित्र भएको त्यो ओइस्टर चाहिँ त्यो बालुवाले भित्र गएर त्यसलाई खोर्सिन थालेपछि त्यसको रगत चाहिँ रातो बग्दैन, त्यसको रगत चाहिँ चाँदीको जस्तो कलरको त्यसले रगत बगाउँछ है त।
You understand?
बुझ्नुभयो त? त्यो बालुवाले खोर्सेर अनि त्यही उसको बगेको रगत डल्लो परेर चाहिँ बनेको मोती हो।
Then it becomes pearl. Till today, I have not seen anybody write a song,
अहिलेसम्म कसैले यो यस्तो खालके गीत बनाएको मैले सुनेको छैन।
God strike me,
प्रभु मलाई प्रहार गर्नुहोस्, मलाई आगोमा हाल्नुहोस्,
put me in the fire, put pressure upon me, Lord,
प्रभु मेरो जीवनमा पनि दबाव र चाप ल्याउनुहोस् भन्ने गीत त कसले बनाउँछ?
because I want to become like you.
किनभने प्रभु म पनि तपाईँ जस्तो बन्न चाहन्छु भनेर यस्तो गीत त अहिलेसम्म कसैले लेखेको सुनेको छैन।
You are maybe the first Bible school or first group in the whole world that is going to make a song on God strike me.
परमेश्वर मलाई पनि प्रहार गर्नुहोस् भन्ने विषयमा गीत बनाउने तपाईँहरू पहिलो ग्रुप होला संसारकै। अब आज त बनाउनै पर्छ।
May put me in the fire, make me gold.
प्रभु मलाई पनि आगोमा हाल्नुहोस् र सुन जस्तो निखार्नुहोस्,
Make me full of pressure so I become your diamond.
मेरो जीवनमा दबाव र चाप ल्याउनुहोस् ताकि म पनि हिरा बन्न सकौँ है।
That is Jehovah Jireh, Maka.
यहोवा माका उहाँको नाम प्रहार गर्ने परमेश्वर होइन, उहाँको नाम त्यो हो।
But those people that do not repent,
तर तपाईँलाई थाहा छ, जो व्यक्तिहरूले पश्चाताप गर्दैन
that striking will kill them.
परमेश्वरको प्रहारले उनीहरू सुन जस्तो भएर निस्किँदैन, परमेश्वरको प्रहारले उनीहरू नष्ट नै हुन्छ, उनीहरू मर्छ नै।
How many of you say, I love God?
म परमेश्वरलाई प्रेम गर्छु भन्नेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त।
You know who is God?
परमेश्वरलाई प्रेम त गर्नुहुन्छ, त्यो परमेश्वर को हो थाहा छ?
Jehovah Maka, you know who he is?
यहोवा माका, त्यसको अर्थ के हो थाहा छ?
He's
कस्तो परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ?
your dentist.
तपाईँको डेन्टिस्ट उहाँ हुनुहुन्छ
He's going to drill you.
है। डेन्टिस्ट भएकोमा जाँदाखेरि तपाईँको गिजामा नै सुई हान्छ, गिजामा नै उसले भित्रसम्म खोदेर निकाल्छ।
He is Jehovah Maka.
यहोवा माका उहाँ हुनुहुन्छ।
What does that mean?
त्यसको अर्थ के हो?
He is your surgeon.
तपाईँको शरीरमा, तपाईँको प्राणमा शल्यक्रिया गर्ने, अपरेसन गर्ने उहाँ त डाक्टर हुनुहुन्छ।
He's going to cut you.
तपाईँलाई काट्नुहुन्छ उहाँले,
Boti, boti banaune tapai.
टुक्रा टुक्रा पारेर काट्नुहुन्छ।
Kina?
किन काट्नुहुन्छ? Why?
To take away the cancer from you.
ताकि तपाईँको जीवनमा भएको डक्टरले क्यान्सर निकाल्नको लागि काट्छ नि त, तपाईँको जीवनमा पनि कतिपय त्यस्ता क्यान्सरहरू होला, निकाल्नको निम्ति परमेश्वरले काट्नुहुन्छ।
But those Christians and non-Christians that do not repent, that knife will kill them.
तर तपाईँलाई थाहा छ, पश्चाताप गर्नेको जीवनमा जब छुरा पर्छ ऊ जाति हुन्छ, खराब कुरा पापहरू बाहिर निस्किन्छ, ऊ जाति हुन्छ। पश्चाताप नगर्नेहरूको जीवनमा जब छुरा पर्छ त्यो छुराले उनीहरूलाई नष्टै पार्छ, उनीहरू मर्छ।
Whether Christian or non-Christian.
चाहे क्रिस्चियन होस् नन क्रिस्चियन होस्, परमेश्वरले छुरा लाउनु भएपछि उसको जीवनमा पश्चाताप थिएन, ऊ मर्छ।
As a Christian, if you don't live a repented lifestyle, that knife will kill you.
त परमेश्वरले छुरा त लाउनुहुन्छै हुन्छ, प्रहार त लाउनुहुन्छै हुन्छ। तपाईँले पश्चातापी जीवन जिउनुहुन्न भने परमेश्वरले प्रहार गर्ने छुराले तपाईँको मृत्यु हुन्छ है त।
Let me give one more Bible verse.
अझै एउटा बाइबल खण्ड म दिन्छु,
Isaiah 54 verse 17.
यशैया 54:17।
Isaiah 54 verse 17 says, "No weapon formed against you shall prosper, and every tongue which rises against you in judgment you shall condemn. This is the heritage of the servants of the Lord, and their righteousness is from me, says the Lord."
यशैया 54:17 यसो भन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।
Every tongue that comes against you as Christian, as a servant of God, that tongue will be condemned.
याद राख्नुहोस्, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईँ परमेश्वरको जन, तपाईँ परमेश्वरको सेवक सेविका, तपाईँको विरुद्धमा बोल्ने हरेक जिब्रोलाई परमेश्वर आफैले दण्ड दिनुहुन्छ।
This is your legacy, your heritage.
त्यो चाहिँ तपाईँको हक हो, परमेश्वरले तपाईँलाई दिनुभएको पैतृक सम्पत्ति।
This is your testimony.
यो तपाईँको गवाही हो,
This is your victory.
यो तपाईँको जित हो।
What happened to Pharaoh?
फिरौन राजालाई के भयो त?
He tried to kill all the firstborn,
फिरौन राजाले जेठो जेठो सबैलाई मार्न खोज्यो,
but he missed Moses.
तर मोसालाई नै चाहिँ उसले छोडी पठाए।
Then what happened?
त्यहाँदेखि के भयो?
And the angel of death came, all of Pharaoh's firstborn died.
जब मृत्युको दूत आयो, मिश्र देशको सबैजनाको जेठो जेठो, फिरौनको पनि नछोडिकन जेठो जेठो सबै नै मर्यो नि।
Haman made a gallows to hang Mordecai and all the Jewish people.
हामानले मोर्दकैलाई र सबै यहुदीहरूलाई झुन्ड्याउनको निम्ति भनेर त्यो काठ खडा गरेको थियो, यसमै झुन्डाएर मोर्दकैलाई मार्छु भनेर।
Who died on that?
तर उसले बनाएको, उसले झुन्डाएको त्यो पोलमा को झुन्डिनु पर्यो भन्नुहोस् त? हामान नै झुन्डिनु पर्यो नि, होइन?
Haman and his sons.
अनि मोर्दकैलाई झुन्डाउँछु भनेर बनाएको काठमा ऊ मात्रै होइन, हामानको छोराहरू पनि सबै त्यहाँनिर झुन्डिनु पर्यो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Jehovah Makkah means
यहोवा मक्काको अर्थ यो हो,
whoever comes against the will of God,
परमेश्वरको योजनाको विरुद्धमा जो कोही खडा हुन्छ
they will be defeated.
है, उनीहरू हार्नै पर्छ। परमेश्वरले त्यो प्रकारले प्रहार गर्नुहुन्छ।
The big Goliath, he tried to mock God's people.
ठुलो गोलायतले परमेश्वरका जनहरूलाई खिल्लीमा उडाइरहेको थियो, उसले अनेक भनेर धम्की दिइरहेको थियो।
And a small boy who brought lunch for his brothers killed him.
तर एउटा सानो केटा जसले दाजुहरूलाई खाजा मात्रै पुर्याउन आएको थियो, उसले त्यत्रो ठुलो गोलायतलाई मार्यो।
The whole Syrian army came to kill one prophet, Elisha.
असिरियाको त्यत्रो आर्मी नै, सेना नै आएको थियो त्यो एउटा अगमवक्तालाई मार्नुको लागि, तर एलियालाई उनीहरूले मार्न सकेन।
They couldn't kill Elijah because they were all struck with blindness.
किनभनेदेखि परमेश्वरले कस्तो प्रहार गर्नुभयो भने सबैजनालाई अन्धो बनाइदिनु भयो।
And Elijah took them by the hand, dropped them back to Syria.
अनि उसले आफैले, अगमवक्ता आफैले डोराएर उनीहरूलाई सहरभित्र पुर्याइदियो।
I was studying this name of God.
परमेश्वरको यो नामलाई मैले अध्ययन गर्दै थिएँ अनि परमेश्वरले मलाई याद दिलाइदिनु भयो।
Then God reminded me. About 30 years, around 30 years ago,
30 वर्ष अगाडिको एउटा घटना मैले यो शिक्षा तयार गर्दै गर्दा मलाई याद आयो।
I was going to meet a friend of mine from Scotland.
स्कटल्यान्डको एकजना साथीलाई भेट्नको लागि म जानु आँटेको थिएँ कलकत्तामा।
to Calcutta. In Calcutta, sorry.
कलकत्तामै हो, मेरो स्कटल्यान्डको साथी आएको थियो, भेट्नु जाने तयारीमा म थिएँ।
He was waiting for me in the premises of a church.
एउटा चर्चमा उसले मलाई पर्खेर बसिरहेको थियो।
But as I was coming,
तर जस्तो म आउँदै थिएँ,
some of my friends said, "Can you pray for us?"
अब म उसलाई भेट्नु जाँदै थिएँ, तर बाटैमा मलाई मेरो एक दुईजना साथीहरूले प्रार्थना गरिदिनुहोस् न हौ भनेर त्यसरी रिक्वेस्ट राख्यो।
So I said, "Okay, let me pray."
अनि मैले अब ठिकै छ, प्रार्थना गरिदिकन जान्छु भनेर सोचेँ।
So I prayed for them, and the Holy Spirit fell on them.
अनि उनीहरूको लागि प्रार्थना गरेँ। अनि उनीहरू, मैले प्रार्थना गर्दा उनीहरूमाथि पवित्र आत्मा आउनुभयो।
And they all started praying in tongues.
अनि सबैजनाले अन्य भाषामा प्रार्थना गर्न थाले।
So when I came late to meet my friend,
अन्त अब के भयो, उता साथी पर्खेको पर्खेको भयो होइन, म ढिलो पुगी पठाएँ।
and the Scottish people, they are very angry very soon.
अनि अब स्कटिस मान्छेहरू त्यसरी ढिलो पुग्दा एकदम रिसाउँदो रहेछ होइन, उनीहरूलाई झन् साह्रै छिटो रिस उठ्दो रहेछ।
Not all Scottish people,
अब सबै स्कटल्यान्डको मान्छे त्यस्तै हुन्छ त भनेको होइन है, तर कोही कोही चाहिँ एकदम रिसा हुँदो रहेछ।
some of them. My friend was so angry.
अनि मेरो साथी बडो रिसायो मसँग।
I apologized to him.
मैले माफी मागेँ, बाटोमा खासमा के भयो त्यो पनि भने, तरै पनि रिस मरेन उसको।
I told him what happened. But he was still angry. He went back to his hostel. He didn't, we had a plan to do something together. He was so angry, he said, "No, I'll meet you tomorrow." And he went to his hostel.
अन्त हामीले भेटेर केही गर्ने योजना थियो, तर यति साह्रो रिसायो त्यो दिन उसको हस्टेलमा फर्केर गयो। बरु भोलि गरौँला भन्यो, कस्तो रिसाएर फर्क्यो।
Guess what happened to him?
के भयो थाहा छ उसलाई?
He went to sleep.
सुत्यो।
Next morning he got up.
भोलि बिहान उठ्दा,
He left the hostel to go to have some khaja.
अनि भोलि बिहान उठेर हस्टेलमा बसेको थियो होइन, भोलि बिहान उठेर खाजा खानुको लागि बाहिर निस्केको थियो।
All his box and all his precious things were all stolen.
त ऊ बाहिर गएको बेलामा उसको बक्सादेखिको लिएर जे जे बोकेर आएको थियो टाकटुक चोरी भएछ।
After a few days he met me. He was very humble.
एक दुई दिनपछि मलाई भेट्यो, नम्र भेटाएँ मैले उसलाई है, रुनु आँटेको अनुहार ल्याइदियो है, सबै चोरी भयो ब्रायन, मेरो लुगा फाटादेखिको लिएर टाकटुक चोरी भयो भनेर भन्यो।
He was almost crying. "I have no clothes, nothing, all is stolen. Pray, pray for me, Brian."
मेरो लागि प्रार्थना गरिदिनुहोस् ब्रायन भन्नुभयो।
We prayed for him and helped him.
अनि उहाँलाई सहायता पनि गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ हामीले।
And then we went on missionary journey again together.
अनि त्यस पछाडि फेरि हामी सेवाकाईमा धेरै ठाउँमा यात्रा गऱ्यौँ उहाँसँग।
So when you come against what God is doing,
कोही पनि मान्छे परमेश्वरले के गरिरहनु भएको छ त्यसको विरोधमा यदि कोही खडा हुन्छ, उठ्छ भनेदेखि
you are coming against Jehovah Makkah.
त्यो मान्छेले याद राख्नुपर्छ, परमेश्वरको कामको विरुद्धमा आउनु भनेको, परमेश्वरको योजनाको विरुद्धमा खडा हुनु भनेको चाहिँ यहोवा माक्काको विरोधमा म खडा हुँदैछु भन्ने त्यो मान्छेले बुझेको हुनुपर्छ।
There was a committee in Kathmandu, and one of the committee members wanted me to join the committee to do a networking ministry in Kathmandu.
काठमाडौँमा एउटा कमिटी थियो, अनि त्यो कमिटीमा चाहिँ म पनि जोइन हुनुपर्ने, ताकि त्यो नेटवर्क गरेर अरू मिनिस्ट्रीसँग मिलेर काम गर्नको लागि त्यो कुरा चलिरहेको थियो।
And so they were praying about whether we should include Brian or not.
अनि ब्रायनलाई पनि यो कमिटीमा राख्ने कि नराख्ने भनेर चाहिँ त्यो कमिटीको सदस्यहरूले प्रार्थना गर्दै थिएछन्।
So they asked a pastor friend of mine from Gwarku who knew me well.
अनि मलाई त्यो कमिटीमा राख्ने कि नराख्ने भनेर प्रार्थना हुँदै रहेछ र मलाई चिन्ने एकजना पास्टरलाई उहाँहरूले सोध्नु भएछ है त, मेरो बारेमा सोध्नु भएछ।
And that pastor said, "No, no, don't keep Brian in your committee."
अनि त्यो पास्टरले चाहिँ ब्रायनलाई तपाईँहरूको कमिटीमा नराख्नुहोस् भन्ने कुरा गर्नुभएछ।
And basically that pastor, he was money-minded, and I challenged him about that. So he was upset with me. So this was his chance to get back at me.
अब पहिल्यै मसँग अलिकति रिसाइरहेको, मन दुखाइरहेको पास्टर थियो, किनभने उहाँ चाहिँ अलिकति पैसाको पछि, पैसा, रुपियाँ पैसाको क्षेत्रमा चाहिँ अलिकति के भन्ने अब, ख्रिस्टको मन जस्तो नभएको मान्छे।
पछि होइन, रुपियाँ पैसाको क्षेत्र।
अनि मैले चाहिँ त्यो क्षेत्रमा उहाँलाई अलिकति चुनौती दिएको थिएँ है, पास्टर यस्तो हुनु हुँदैन भनेर मैले चुनौती दिएको थिएँ। उहाँलाई त्यो मनमा लागिरहेको रहेछ होइन, मन नपराइरहेको रहेछ।
ठ्याक्कै त्यही पास्टरलाई अब त्यो कमिटीले सोद्धाखेरि त ए नलिनु पास्टरलाई भनेर अब उसले बदला लिएको जस्तै भयो नि होइन। मन दुखाइरहेको मान्छेको बारेमा सोद्धाखेरि राम्रो रिपोर्ट दिनु भएन रहेछ।
Guess what happened?
तर के भयो थाहा छ?
He became mad.
त्यो पास्टर पछि गएर बौल्यो।
He lost his church.
उहाँको मण्डली पनि उहाँले हराइपठाउनु भयो।
Every day he had to go to mental hospital.
अनि मानसिक रोग लागेको कारणले गर्दा हरेक दिन उहाँ मेन्टल हस्पिटल जानुपर्ने स्थिति आयो।
I didn't strike him.
अब मैले आक्रमण गरेको होइन, मैले प्रहार गरेको होइन,
Jehovah Maka struck him.
यहोवा मक्काले चाहिँ यसरी प्रहार गर्नुहुन्छ।
After many years,
धेरै वर्ष पछाडि
he got healed in his mind.
उहाँ पछि जाति हुनुभयो,
But now, very humble pastor.
तर अहिले यति साह्रो नम्र पास्टर हुनुभयो उहाँ।
Whenever I meet him, he's like, how are you doing?
अनि आजकल भेट्दाखेरि कस्तो फरक, कस्तो हुनुहुन्छ, एकदम नम्र।
Completely changed.
उहाँ पहिलाको जस्तो उहाँको चरित्र नै छैन।
Before he was Don pastor, now he is humble pastor.
पहिला चाहिँ डन जस्तो पास्टर, अहिले चाहिँ यति साह्रो नम्र पास्टर छ।
Jehovah Maka.
यहोवा मक्का उहाँको चरित्र यो पनि हो है।
Then another pastor.
अनि अर्को पनि एउटा पास्टरको घटना।
I am part of a committee.
अनि म एउटा कमिटीको सदस्य हुँ।
This pastor always asking the committee for money.
कमिटीमा जहिले पनि यो पास्टरले खालि पैसा मात्रै माग्ने है, पैसै मात्रै माग्ने।
So it went on again and again.
अनि जहिले पनि उसले पैसा मागिराख्ने, पैसा मागिराख्ने।
And so I had to confront him.
अनि एक दिन चाहिँ त्यो मैले उहाँलाई सम्झाउनै पर्ने भयो।
The purpose of committee is to serve the people, not to make yourself rich or to have dal bhat in your house.
मैले भने हामी कमिटी हुनुको अर्थ ताकि हामीले मान्छेहरूको सेवा गर्न सकौँ भनेर हो। तपाईँ कमिटीको मेम्बरले पैसा मागेको मागेको गरेर तपाईँकै घरमा दाल भातको लागि होइन, त्यसको लागि कमिटी होइन। कमिटी त हामी मिलेर मानिसहरूको सेवा गर्न सकौँ भनेर हो। जहिले पनि यस्तै कुरा राख्नुहुन्छ भनेर मैले उहाँलाई सम्झाएँ।
In the next meeting,
त्यसको पछिको मिटिङमा चाहिँ,
I was not there. I had to go to another place in Nepal to do ministry.
त्यो पछिको कमिटी मिटिङमा म थिइनँ, म नेपालको अर्कै कुन चाहिँ ठाउँमा सेवाकाई गर्नको लागि यात्रा गर्नुपर्ने भएको थियो।
He asked the committee for money again. The committee gave him money.
त्यो हप्ता उहाँले कमिटीमा पैसाको कुरा राख्नुभएछ। म नभएको बेलामा कमिटीले मिलेर उहाँलाई पैसा पनि दिइहाल्नु भएछ।
So I confronted him in the next meeting.
अनि मैले त्यसको पछिको मिटिङमा तपाईँले यस्तो गर्नुहुन्थेन भन्ने कुरा राखेँ।
And I said, this is wrong.
मैले तपाईँले गलत गर्नुभयो भनेर भने।
I made a commitment to give money to this committee. I'm not giving it.
मैले भने मैले यो कमिटीमा पैसा दिन्छु भनेर मैले एउटा प्रतिबद्धता होइन, मैले प्रतिज्ञा गरेको थिएँ, तर अब म पैसा दिँदिनँ भनेर मैले भने।
Pratigya. So three committee members or two committee members came against me.
त्यस पछाडि त्यो कमिटीको दुईजना सदस्यहरू चाहिँ त्यहाँदेखि मेरो विरोधमा उठे है त।
One committee member, he said, Brian, maybe this is not the way to do it.
अनि एकजनाले भन्नुभयो, ब्रायन सायद यसरी यस्तो नगर्नु पर्ने हो भनेर भन्नुभयो।
But we agreed to disagree.
तर उहाँले भन्नुभयो, ब्रायन अब तरिका त यस्तो होइन है, तर पनि ठिकै छ, अब हामी दुश्मनी हुनु त पर्दैन होइन, तर यो विषयमा हाम्रो मत एउटै नभए तापनि तर अब मिलेर काम गर्न त सकियो नि भने।
So still now we are friends. But that other,
तर अर्को एकजना चाहिँ
he's a pastor. We all pastors in the committee.
सबैजना पास्टर पास्टरको कुरा गरेको है त।
But every committee meeting, this pastor will find something to speak against.
त्यहाँदेखि के हुन थाल्यो भने कमिटी मिटिङ हुँदै पछि केही न केही न्युमा मलाई नै उसले आक्रमण गरे, केही न केही न्युमा। त्यहाँदेखि त्यो भएन, अब यस्तो नहुनुपर्ने भनेर उसले न्यु खोज्दै केही न केही कुरा निकाल्न थाले।
So through the committee, we are doing trainings.
अब त्यो कमिटीमा हामीले ट्रेनिङहरू गर्थ्यौँ, अनि कमिटीहरूद्वारा मानिसहरूको लागि ट्रेनिङहरू गरिन्थ्यो।
Through the committee, we are doing trainings for people. Whenever my turn is coming to preach or teach, he will be sitting down there and he'll put up and he'll contradict what I say.
के हुन थाल्यो भने जब जब पनि मैले वचन दिने, मैले ट्रेनिङ दिने, मेरो भाग आउँथ्यो, उहाँ पछाडि बस्ने बस्ने मैले भनेको पोइन्टहरूको होइन भनेर त्यसरी उसले होइन यो त्यो भएन, यस्तो नहुनुपर्ने, यो गलत हो भनेर पछाडिबाट मैले भनेको ठ्याक्कै उल्टा उल्टा उहाँले भनिदिने।
Or when the meeting's finished, he'll come to me to correct me. You said this is wrong. You said this is wrong.
अनि जहिले पनि मिटिङ सकेपछि आएर तिमीले यो भनेको गलत भयो, तिमीले यस्तो पनि थपेको भए हुन्थ्यो, यस्तो चाहिँ नभनेको भए हुन्थ्यो भनेर त्यहाँदेखि उसले त्यहाँदेखि पछाडि उसले हर समय त्यसो गर्न थाल्यो।
You should have added this. You missed this. You know what happens to this pastor?
अनि पछि त्यो पास्टरलाई के भयो थाहा छ?
Brain hemorrhage.
उहाँलाई पनि ब्रेन ह्यामरेज भयो।
He went to Delhi for operation.
अनि दिल्ली जानुभयो अपरेसनको लागि।
He's still in the committee,
कमिटीमा अझै हुनुहुन्छ, तर अहिले बोल्ने अवस्थामा हुनुहुन्न।
but he can't talk. Comes to the committee like
कमिटीमा आउनुहुन्छ, यसरी बस्नु मात्रै हुन्छ
sits down. They talks like that.
है। उहाँको बोली नै स्पष्ट छैन है।
Who struck him?
उसलाई कसले आक्रमण गर्यो, कसले प्रहार गर्यो?
Jehovah Maka.
यहोवा मक्का चाहिँ प्रहार गर्ने, आक्रमण गर्ने परमेश्वर पनि हुनुहुन्छ
God said, my grace is upon this pastor,
है। प्रभुले भन्नुभयो मेरो अनुग्रह यो पास्टरको जीवनमा छ,
but he is coming against my will.
तर अब मेरै इच्छाको विरुद्धमा यो मान्छे उठ्न थाल्यो भनेपछि
And he'll call the terrorist.
अनि अब परमेश्वरले त्यहाँदेखि आतंकवादीलाई बोलाउनु पर्ने भयो नि त, होइन?
How?
है, शैतानलाई आऊ भनेर अनुमति दिनु पर्यो नि त।
He takes his hands off.
परमेश्वरले चट्ट अरू केही गरिदिनु पर्दैन, उहाँको अनुग्रहको हात मात्रै बाहिर निकालिदिनु पर्छ।
And Satan comes to attack this.
त्यहाँबाट के भयो है? परमेश्वरले केही गर्नु पर्दैन, परमेश्वरले सट्ट अनुग्रहको हात मात्रै उठाइदिनु भयो भने त्यहाँदेखि उता गर्नुपर्ने काम त शैतानले गरिहाल्छ नि, हो कि होइन भन्नुहोस् त?
If you go against the will of God and the plan of God,
कुनै पनि व्यक्ति परमेश्वरको योजना, परमेश्वरको इच्छाको विरोधमा उठ्न थाल्छ, विरोधमा खडा हुन थाल्छ भनेदेखि चाहिँ
what will happen?
के हुन्छ भन्नुहोस् त?
Tell me.
के हुन्छ? ऊ मान्छे कुनै पनि मान्छे परमेश्वरको इच्छा, परमेश्वरको योजना है को विरोधमा खडा हुन थाल्छ, उसले विरोधको कुराहरू गर्न थाल्छ भनेदेखि उसको जीवनमा के हुन्छ?
We went one night to have dinner with a pastor. On Friday night, we were going to preach in his church on Saturday in Kalanki, Kathmandu.
एकचोटि कलङ्कीमा, यो धेरै अगाडिको घटना हो है, अनि शनिबारको दिन वचन हामीलाई जिम्मा दिनुभएको थियो। अनि शुक्रबारको दिन चाहिँ उहाँले पहिला हामीलाई खाना खान बोलाउनु भएको थियो है त। अनि पास्टरको घरमा हामी शुक्रबारको दिन खाना खान गयौँ। भोलिपल्ट चाहिँ उहाँकै चर्चमा वचन।
And Pastor Mark, I spoke to him about 3 tithes.
मैले उहाँलाई 3 प्रकारको दशांशको बारेमा मैले त्यो खाना खाँदै गर्दा कुरा निकालेँ।
I said, that's what I'm going to preach tomorrow.
मैले भने भोलि म यही विषयमा चर्चमा, तपाईँको चर्चमा वचन दिँदैछु है भन्नुभयो।
There are 3 tithes, one to the leaders, one to the local church, one to the poor.
मैले भनेको थिएँ 3वटा दशांशहरू हुन्छ, परमेश्वरको अगुवाहरूलाई जाने, स्थानीय मण्डलीमा आउने र गरिब दुखीलाई पनि पुग्ने त्यो दशांश, यो 3वटा दशांशहरूको बारेमा मैले भने उहाँलाई।
Told them this is in the Old Testament, this is in the New Testament.
अनि मैले नयाँ नियमको यो यो ठाउँबाट म बोल्दैछु, यो कुरो चाहिँ पुरानो नियममा यसरी छ भनेर मैले भने।
Said, no,
उहाँले भन्नुभयो हुँदैन, भोलि वचन दिन पाउनुहुन्न तपाईँले भनेर भन्नुभयो।
you cannot preach tomorrow. So why?
किन?
I don't want you to teach about tithe to the leaders and tithe to the poor. All the tithe is to come to my church.
उहाँले भन्नुभयो विश्वासीहरू सबै दशांश चाहिँ चर्चमै आउनुपर्छ, अगुवाहरूलाई दशांश, गरिब दुखीहरूलाई भन्ने हुँदैन, सबै दशांश र भेटी चाहिँ मेरो चर्चमै आउनुपर्छ, सबैजनाले चर्चमा ल्याउनुपर्छ भन्नुभयो।
I said, yeah, 10% needs to come to your church.
मैले भने हो, एउटा विश्वासीले 10% त उसको कमाइबाट चर्चमा दिन्छ, तर त्यो विश्वासीलाई 10% अगुवाहरूलाई दिन पनि सिकाउनुपर्छ।
Another 10% goes to leaders. And another 10% to the poor.
त्यो विश्वासीलाई 10%ले गरिब दुखीलाई पनि दिन सिकाउनुपर्छ भनेर भने।
10%, 10%, 10%.
अनि 10, 10 र 10
Okay? So, he said no.
उहाँले हुँदैन भन्नुभयो।
And first time it happened to me in Nepal.
नेपालमा पहिलोचोटि यस्तो घटना भयो है त।
We came back home very sad. I
अनि खाना त खायौँ तर घुटुक्कै निलेर होइन, घर फर्किँदा निराश भएर आयो हामी।
said, what happened over there?
र आज के भयो भयो पास्टरको घरमा है, हामी त छक्कै पऱ्यौँ।
But when I met that pastor in many other church meetings, and I always sat next to him, how are you, pastor? I didn't have any bitterness towards him.
तर त्यो पछि पनि मैले उहाँलाई जहाँ जहिलेचोटि भेटेँ, उहाँको नजिकै बसेँ, जय मसीह कस्तो हुनुहुन्छ भनेरै सोधेँ। त मनमा तितोपना मैले राखिनँ, यो मान्छेले मलाई यसो गरे भनेर मैले त्यो तितोपना बोकेन।
The recent news is his church has broken up into many parts.
अनि भर्खरै मात्रै मैले सुने उहाँको चर्च चाहिँ एकदम फुट्यो, धेरै टुक्रा टुक्रा भएर फुट्यो अरे।
And the reason for that is
अनि किन टुक्रा टुक्रा भएर फुट्यो भन्दाखेरि
he had sexual relations with another woman.
अनि उहाँ चाहिँ कसैसँग अर्कै एउटा स्त्रीसँग यौन सम्बन्धमा पस्नुभयो अरे, जसले गर्दा मण्डली पनि फुटेर गयो भनेको सुने।
So God's protection was on him.
परमेश्वरको अनुग्रहको हात उहाँको जीवनमा थियो।
He came against the servant of God.
परमेश्वरको सेवकको विरोधमा उहाँ आउनुभयो।
Even though he was servant of God,
उहाँ आफै पनि परमेश्वरको सेवक नै हो।
his marriage got attacked by Satan.
उहाँको विवाहलाई पनि शैतानले आक्रमण गर्ने मौका पायो।
Permission to make his church tukra tukra.
अनि शैतानले पर्मिसन पायो, अनुमति पायो उहाँको मण्डलीलाई पनि टुक्रा टुक्रा पारेर फुटाउनको निम्ति।
Everybody say this with me.
सबैजनाले म सँगसँगै भन्नुहोस् त,
God is good all the time. And all the time God is good. Say that once again.
परमेश्वर सधैँ असल हुनुहुन्छ, सधैँ परमेश्वर असल हुनुहुन्छ।
तर
बट भन्नुहोस् त,
तपाईको विरोधमा एउटा आतंकवादी पनि छ।
तपाईँको विरोधमा एउटा आतङ्कवादी पनि छ।
There is a terrorist.
असल परमेश्वर त छ, तर तपाईँको विरोधमा एउटा आतङ्कवादी पनि छ।
Satan does not simply come. If you do something and open the door to him, he will come and he will strike you with God's power that he has.
तपाईँलाई थाहा छ, शैतान त्यत्तिकै आउँदैन है तपाईँलाई खत्तम पार्नलाई। विश्वासी आफैले ढोका खोलिदिन्छ के, उसले अनुमति पाएपछि मात्रै आएर तहस नहस पार्ने काम गर्छ है त।
Understand?
बुझ्नुभयो?
Did you understand?
बुझ्दै हुनुहुन्छ?
Yeah? God did not bring earthquake.
परमेश्वरले भूकम्प ल्याउनु भएको होइन।
Satan brings the earthquake.
भूकम्प ल्याउने काम त शैतानको हो,
But God gives permission.
तर शैतानले पनि अनुमति बिना त ल्याउनु पाउँदैन। परमेश्वरले अनुमति दिनुहुन्छ। अब त्यो भूकम्प ल्याउनुको लागि कसै न कसैले केही न केही काम बिगारेको हुनुपर्छ, जसले गर्दा शैतानले अनुमति पायो नि।
Okay? Clear?
बुझ्नुभयो?